Happy Dashain!
अनि चाइनिजमा दाइ,
新年快乐！
उहाँ चाहिँ चाइनिज दाइ है।
बाट भागिस भन कुन तेरो खोर हो, म सिङ्गम पुलिस त जाँठा चोर हो। वाक्क छु म तेरो चटकले गर्दा वाक्क, म मिठो बिरयानी पुलाउ डढेको भात त थाहा छ सबैलाई।
ए आज चाहिँ हामी टक्क लगाएर कहाँ जानु अरे हामी
हजुर सर, बस्नुहोस्, तपाईँको लागि बाइक रेडी।
है, मेरो लागि यहाँ सो हेलो अनि नमस्ते सबैजनाले, स्वागत छ
कुण्डु तामाङ।
भ्लग्समा। सबैजनालाई दसैँको शुभकामना। आज चाहिँ हामी टक्क लगाएर दसैँ भ्लग पारेको होइन, ततिर जानु लाग्यो। आज चाहिँ हामी खास कहाँ जानु लाग्यो भने आज चाहिँ हामी ठमेल एउटा साथीले भेट्न जानु लाग्यो, रिदम एके अफिमलाई। ऱ्याप स्याप सुन्न अलिअलि टक्क ऱ्याप सुनेर अनिखेर फर्किनु पर्ला।
दसैँ।
हाम्रो गान्टीको सलुनमा नआए चाहिँ मेरो भ्लग बन्दैन जस्तो भइसक्यो यहाँ। जहिले जिएनडी सलुन आउनुपर्छ अनि मात्र निस्किनुपर्छ। आज पनि आइयो। यहाँ चाहिँ टक्क लेखाएर रहेछ ह्याप्पी दसैँ जिएनडी सलुन। के छ, खाजा खायो? आज चाहिँ खाली रहेछ होइन। यहाँ चाहिँ टक्क के हो यार, फुलपातीको दिनमा नि ढलान भइरहेको रोड। त्यो चाहिँ यहाँनिर अगाडि खतरा एक्सिडेन्ट भएको थियो, दुईजना मान्छेको डेथ भएको थियो यहाँनिर अस्ति कति 3-4 दिन अगाडि। ठ्याक्क यहीँनिर यो बाइक भएको ठाउँनिर यहीँनिर अर्को बाइकवाला चाहिँ
यो अन the spot accident भएर अन the spot मरे यहीँ।
अनि अर्को बाइकवाला चाहिँ भाग्यो भन्छ। दुईजना अर्को स्कुटरमा भएको चाहिँ अन the स्पटै डेथ भयो। त्यो बाइकवाला चाहिँ कहाँ माथि नुवाकोटतिर गएर भन्छ। त्यतिखेर फेरि यतातिर बत्ती पनि रहन्छ, सिसी क्यामेरा जताततै अफै अफ। खै भेट्यो भन्ने हल्ला नै सुन्छ, भेट्न चाहिँ भेट्यो कि भेटेन मान्छे। त्यो मान्छेले भेट्यो भने हो र अहिले त्यो बाइकवालाले भेटिस्या भने हो र? मैले पनि त्यस्तै सुनेको थिएँ, भेट्न चाहिँ भेट्यो कि भेटेन। अनि कस्तो भइरहेको त गान्टे दसैँ? दसैँ कस्तो भइरहेको त दसैँ?
दसैँ पुरै पसलमै बिजी हो।
पसलमै मेरो रिदमको आज ऱ्याप सुनिदिनु पर्ला होइन, सबैजनाले होइन सुनिदिनु होला होइन, कस्तो लाग्छ अनि टक्क लाएर भनिदिनु होला होइन। सोल्टीले ऱ्याप त कडाइ हान्थ्यो पहिला त, अहिले त्यति भेटघाट छैन। टक्क दसैँको बेलामा अनि एकचोटि भेटिदिउँ भनेर नि निस्केको आज। कति यारमा 4, 4:30 हुन लागिसक्यो। के हो इमर्जेन्सी राइड छ त यहाँ त, कहाँ जानु हतार भयो होला यार। ओइ
यहाँ त लङ्गुर उठ्थ्यो, लङ्गुर उठ्छ यार।
अँ दसैँ हो नि त, सही हो सही हो। दसैँ लाग्यो दसैँ लाग्यो।
खाली रोड,
अझ बेलुका बेलुका अब भोलि हुन्छ खाली यहाँ पुरै।
खाली रोड अहिले पनि कति खाली खाली हो नि मामुली, नत्र धुलै धुलो उठ्ने बाटो हुन्थ्यो।
अँ अनि फेरि टिकाको दिनपछि फेरि ए गुटुङ टुङ टुङ हो फेरि मान्छेहरू यता आउने उता आउने। पियो कहाँ विपत्ता भयो साँच्ची? पियो कहाँ विपत्ता भयो? पसल खोल्या छ क्या आज पनि? खोले त के हो, छिर्ने हो र? छिर्ने हो र? के हो भाइ, तँलाई दसैँ लागेको छैन? पैसा कमाइरहेको छ होइन त दसैँको बेला नि पसल खोलेर?
खाजा खाइस् त?
खुल्ला
हँ,
खुल्ला छ।
कहिलेबाट कहिले भोलि त
भोलिदेखि चाहिँ बन्द गरौँ कि भने।
यहाँको बोर्ड खोइ त बोर्ड।
बोर्ड बनाउनु भएको छ, बनाउँछ।
हँ,
हिँड्नु चाहिँ कहाँ हिँड्नु?
अस्तिको प्लान त मऱ्यो यार।
उता ठमेल जानु ल।
मैले दुवै तिन
ओइ मेरो नि मऱ्यो साँच्ची।
त्यो होया
खोइ कुन हो त्यो महँगोवाला?
होया ट्रिकलर लगाएको छ नि त अहिले।
त्यो अस्ति मैले लगेँ नि मऱ्यो।
त्यो मैले लगाएको
यस्तो हो कि कस्तो हो?
एउटा उयो दुइटा त्यस्तो लगाएँ होइन, अनि अर्को लगाएको थियो नि यस्तो यस्तो टाइपको। ओ ब्रदर
आज पनि खोजिरहेको त पसल त यार। कहाँ हो खसी बोकेर होइन, चोकतिर हो क्या? हँ
कति ठुलो भने
ल मा दुइटा यार, यत्तिकै रमाइलो छ नि यार दसैँ यार। सही हो सही हो। खसी हो कि बोका हो? बोका बोका बोका। सही हो है सही हो। बाइक भनेको यो हो है। कुन बाइक हो यो? यो कुन बाइक हो यो?
इटाली जेट हो कि के भन्ने होला रे?
इटाली के?
इटाली जेट हो कि इटालियन जेट हो कि के भन्छ? इटाली जेट होला, इटाली जेट।
इटालियन जेट। सही छ है सही छ।
तेरो साथी
ऊ त्यहाँ गएर फोन गर्नुपर्छ पक्क। के बि तात यार। आम्बो कहाँ रे?
भने
के विधि तात्या हो यो? के विधि तात्या यो? थट आमा के विधि बोले यो है। जाडो महिनामा चाहिँ ठिक हुने रहेछ है यो इन्जिन। अहिले त गर्मीले साइकै हुन्छ हौ। आमाका यो भाइजर। हजुर त्यहाँ राख्ने मिल्दैन सर? ए हामीले त अरू बाइक पार्किङ देखेर गरे हो सर। ए अरू बाइक पार्किङ देखेर पार्किङ गरेको यार, कारवाही पर्छ पो भन्छ त यार। के हो के हो यार। यहाँ यसरी पार्किङ छ अरू, अनिखेर अब पार्किङ देखेपछि त होइन, लेख्नु त नो पार्किङ लेखाएर छ त्यहाँ। त्यही त यहाँ बाइक पार्किङ देखेर पार्किङ गरे हो नि त हामीले त, कारवाही पर्छ भन्छ यार। त्यहाँ चाहिँ ऊ चिर काट्दै क्या साइको हानिदिएर ट्राफिकले हुन त हो, त्यहाँ नो पार्किङको बोर्ड त छ त्यही, तर त्यो नदेखेर हामीले चाहिँ अरू बाइकहरू पार्किङ गरे भएर गरेको झन्डै चिर काटिदिएको। मलाई ओए ओए सोल्टी त के विधि बत्ती र कहाँ हो कहाँ हो? चोकतिर हो। ठिक छ, तेरो के छ? बाइक कहाँ राख्ने ओए? के छ त हालखबर अनि? के हो कपाल रङ्गी बिरङ्गी बनाएको त? अँ सो अहिले चाहिँ हामी यहाँ रिदमको रुममा आइपुगेको छ होइन। टक्क यहाँ चाहिँ अब ऱ्यापस्याप हानेर होइन यसो रमाइलो हुँदैछ अब एकछिन यहाँ त छ होइन रेबु दाइ होइन। र दाइ नाम भन्नु न तपाईँको नाम?
पासाङ।
पासाङ। तपाईँको नाम दाइ?
कुमार है।
ल दाइ अब सबैजनाले यसो ह्याप्पी दसैँ भनिदिनु नि त।
Happy Dashain 啊，新年快乐！
अनि चाइनिजमा दाइ? उहाँ चाहिँ चाइनिज दाइ है। तपाईँ यहाँ नेपाल आउनुभएको कति भयो?
धेरै वर्ष होला।
धेरै वर्ष भयो। लगभग कति वर्ष?
धेरै वर्ष होला। 20 वर्ष माथि ल।
20 वर्ष। नेपाली खरर
नेपाली अलि अलि
अलिअलि हामीभन्दा खतरा बोल्नुहुँदो रहेछ।
होइन, अलि अलि।
ल ट्याक्क होइन हाम्रो रिदम एके अफिमको चाहिँ यहाँ ऱ्याप सुरु हुँदैछ होइन।
मलाई मेरो अतीतमा जान मन लाग्दैन, मलाई मेरो विगत कोट्याउन मन लाग्दैन, तैपनि आज वास्तविकता बयान गर्न जाँदैछु।
छु आफ्नो वेदनाहरू अक्षर केर्दै छापिरहेको छु, आनन्द म छाडिरहेको छु, इच्छाहरू मारिरहेको छु, केही त छ गर्नुपर्ने त्यसैले म बाँचिरहेको छु। कसरी हुन्छ जित हारको अँगालोमा, कसरी पाउनु इज्जत भरिपूर्ण शङ्काले म थाकिसके, भौतारिँदा नाम्बिसके मौकाले म कसरी लिनु उडान, काटिसके पखेटा के छ खै के थाहा अरूलाई मेरो मनभित्र टाढा भई गए आफन्त अनि इष्टमित्र, पैसा कमाउन यहाँ आफ्नो इज्जत बिक्छ, मिच्छ हिस्सा हाँसेर नै पुरा जीवन आधा बित्छ। घरको आस पुरै मेरो काँधमा छ, चलेको सास पुरै लाखौँको मातमा छ, समयको दास परे पछुतो साथमा छ, तिम्रो सबै रहर पुरा तर म त आसमा छ। बहाना जे कुरा मानि ठिक हुने बहाना, जसले पनि गर्न सिक्छ नि बहाना, पछि गएर त बिस हो नि बहाना, मै जिन्दगी तिम्रो बित्छ नि। सानो थियो गाउँ भिड पाखाको ठाउँ, चाड पर्व कुर्नु पर्ने सोच्न एक झाक मिठो घाउ, कहिलेसम्म आलो राख्ने लागेको घाउ, सात भाइ अब म चाहिँ हेर बिहे गर्छु बाउ, त गरिब दुखीलाई हेर कसले देला छोरी, गाडीमा काम गर्थे म बरु जान्छु खाडी, एउटा नारीलाई मनले खान्छ उसैलाई नै बिहे गर्छु, हामी भन्दा गरिब छिन् दाइजोमा चाहिँ के माग्नु, भित्रायो घरमा उसले पञ्चे बाजा ठोकी सबैरै दैलो लिप दिउँसो चराउन जाऊ भैँसी, सासूको अत्याचार पञ्चे बुहारीलाई बोक्सी आँसुमा मुसे भात उसले नुन खुर्सानी टोकी, 9 महिनापछि एउटा बाबु आयो जीवनमा, मर्दा दिन्छ कहाँ धागो लाउँछ उसको चितामा, हृदयको ढुकढुकी बस्यो सबको धड्कनमा, त्यसैले राखिदिए त्यो बाबुको नाम रिदम। काठमाडौँ आए गाउँबाट तिनजनको परिवार, दुःख गरी खुवाउँथे परिवारलाई मिठो परिकार, दैवको आशीर्वाद बाबु पढ्ने भयो स्कुलमा, 15 वर्षपछि फुच्चे पस्न थाल्यो कुलतमा, नानी पनि 10 लागि सबै ठिक चलिरहेको थियो, सुनौलो थियो परिवारलाई कुनै कसको आँखा लाग्यो, बाबु लेखी बस्यो छोरो छोरी चेचे आमासँग, छोरो आफ्नो सुरमा मस्त साथीसँग हल्ली बस्छ, गाजा गोटी खान्छ उसले ऱ्याप स्याप हान्छ, जन्मदाता भन्दा बढी साथीको साथ हान्छ, न त कुरा मान्छ उल्टै हेर मुख मुखै लाग्छ, बाउलाई चिन्ता लाग्छ छोरोलाई छिटै काले नाम्छ, देखेका सपना सबै सिसा सरी टुटी गयो मरिगयो आस, कस्तो दिन उसले देख्नु पर्यो, ऋण धनको छ उसले छोरोलाई सुधार्न कठोर मन गरी पठायो छोरोलाई रिहाबमा। Yeah, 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 no.
ए
ममा आँट छ शब्दले जन्जिर पगालिदिन्छु, रगत लागेको हात तलाई मारेर पखालिदिन्छु, कराइदिन्छु, थर्काइदिन्छु, मारी तलाई झुन्डाइदिन्छु, सल्काइदिन्छु, जलाइदिन्छु, लासमा आगो लगाइदिन्छु, 206 हाड 412 ठाउँमा भाँचिदिन्छु, करङ फिल्ला छुट्टै आन्द्रा भुँडी झिकी बाँडिदिन्छु, एक्लै हिँड्छु बरु तेरो सिमाना मिचिदिन्छु, कुकुरको बेवारा तलाई बाँध्नलाई सिक्री किन्छु, मिठो खान पाउँछस् कान्छा मेरो लागि भोक तलाई अमृत हुनेछ मैले थुकेको थुक, सपना ठुलो तेरो तलाई खानुपर्ने दुध मुख सुप सुट अनि या चाट मेरो मुट मुची, के छ विचार कि अपाङ्ग बनी बाँच्नु छ, हात जोडी नमस्कार गरिस् भनी बाँच्छस् त कति यहाँ सस सब तेरो दिन गयो, सिरानी माथि गोटो परी तैँले रुनु पर्यो, ए के गर्छ बात आज भोलिको छाउराले नमिठो खाने भयो अब।
भोलिको छाउराले नमिठो खाने भयो आज चिरपट र दाउराले।
OFFIM अफिम याद राख, नक्कली मर्दशाला आउँदैछु म नभाग, के गर्छ बात आज भोलिको छाउराले नमिठो खाने भयो अब चिरपट र दाउराले।
याद राख, भोलिको छाउराले नमिठो खाने भयो आज चिरपट र दाउराले।
OFFIM अफिम याद राख, नक्कली मर्दशाला आउँदैछु म नभाग, फाटेको मोजा त गन्ना उन्ने खुट्टा, च्यातेको जुत्ता त बाटोको भुसिया कुत्ता, म वाइफाईको जमाना त थोत्रो पोल हो, सधैँ त्यही नाटक गर्छस् मुजी बोर भो, कहाँबाट भागिस् भन कुन तेरो खोर हो, म सिङ्गम पुलिस त जाँटा चोर हो, वाक्क छु म तेरो चटकले गर्दा वाक्क, म मिठो बिरयानी पुलाउ डढेको भात त थाहा छ सबैलाई गाउँदाखेरि थाक्छ, त्यसैले अब यो नाच्छ दानवीय शक्ति तेरो म माथि देउताको हात छ, तँलाई चलाउनु नै गल्ती साला गुले सधैँ दुर्गन्ध मात्र फाल्छ, त अमिलो काँचो म मिठो पाकेको फोहोर तँलाई मलाई घरभित्र सजाउनलाई राखेको, सबैको अगाडि भन्छु त खाते हो आमाको माया बाउको पैसा पाएर मातेको, के गर्छ बात आज भोलिको छाउराले नमिठो खानी भयो अब चिरपट र दाउराले।
ए
OFFIM अफिम याद राख, नक्कली मर्दशाला आउँदैछु म नभाग, के गर्छ बात आज भोलिको छाउराले नमिठो खानी भयो अब चिरपट र दाउराले। OFFIM अफिम याद राख, नक्कली मर्दशाला आउँदैछु म नभाग।
ए ए ए सही सही बवाल छ है। यो Official कहिले आउँछ त यसको?
Respect, man.
छिटै।
छिटै भन्नाले टक्क अलिअलि चाँडै 1 महिना 2 महिना होइन, कति दिनुहुन्छ?
अब एक महिना यो दसैँ तिहारपछि चाहिँ एउटा आउँछ होइन, अफिसियल आउँछ यो होइन, अर्को आउँछ, अनि बिस्तारै आउँछ यो।
अफिसियल चाहिँ खतरा निक्लिन्छ होइन यो? ल अब चाहिँ हामी टक्क यहाँबाट होइन निस्किनु लाग्यो, टक्क यहाँ ऱ्याप्स होइन, एकछिन रमाइलो गऱ्यो होइन, रात पनि परिसक्यो होइन, अब जान्छ है त। ल दाइ जान्छ है त हामी अब। ल दाइ ल, ल दाइ ल, ल जान्छ है त। ल ल गइदिउँ। ल सन्धि जाउँ हामी चाहिँ यार। ल है पछि भेटौँ ल है त।
ल टक्क लगाएर
ल ल है त। सबैलाई दसैँको शुभकामना होइन, सबैजना दसैँ राम्ररी मनाउनु होला होइन।
शुभकामना।
अहिले चाहिँ हाम्रो सम्धि पनि लिन आएको छ होइन। सम्धि होइन, दसैँ कस्तो हुँदैछ?
ए दसैँ ठिकै।
ठिकै। भ्लग चाहिँ अब यहीँ इन्ड गर्छु म। सबैजनाले माया गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन, मन परेमा सब्सक्राइब पनि गरिदिनु होला।
I love you.
यसले I love you रे। चोकतिर केटा हो, चोकतिर, चोकतिर केटा हो, चोकतिर।